घर इन्डिया बाबु?
हजुर, इन्डिया हो।
कुन ठाउँ हो?
इन्डिया भने बिहारमा हो।
बिहार
बिहार बोर्डर छेउमा मोतिहारी।
मोतिहारी। मोतिहारीको मान्छे धेरै छ नि यो नेपालमा है, काठमाडौँमा है।
हजुर, के गर्ने, बोर्डरको छेउमा छ। अब काम गर्नुपर्ने, यता आउनु पर्ने, यही नजिकै पर्छ।
हो।
काम गरेर त खानु त पऱ्यो जसरी भए।
तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ चाहिँ व्यवसाय चाहिँ?
यहाँ हामीले अहिले छाता, पानी परेको बेलामा छाता बनाउने।
छाता मर्मत गर्ने?
हजुर, पानी परेको बेलामा, अनि अरू बेलामा जाडो बेलामा सिरक दास्नाहरू त्यस्तो बनाउने हो।
वा, ए त्यस्तो ज्ञान त्यस्तो पनि छ?
हजुर, काम एउटा काम गरेर हुँदैन नि, पुग्दै पुग्दैन। एउटा काम गरेर कहिले पनि पुग्दैन। मान्छे भनेको दुईवटा तिनवटा काम सिक्नुपर्ने हो। बरु अरू बेलामा गर्मी बेलामा गाउँमा बस्ने बेलामा गाडी साडी पनि चलाउने हो।
ए गाडी पनि चलाउन आउँछ?
आउँछ।
कुन कुन गाडी?
गाडी भनेको चार चक्का त्यो सवारी गाडी हुन्छ त्यो गाउँमा, त्यही गाडीहरू चलाउँछ।
ए वा, एकदम भाइ त एकदमै उपर छ त यार, ट्यालेन्ट पो रहेछ त।
यस्तो महँगाई छ, न काम गऱ्यो भने खानु पाइँदैन।
हो।
जुन पनि काम गरेर खाने हो, मेहनत गरेर खानु पर्यो।
अनि यसपालि छाता बनाउने मान्छे कतिको आयो त हौ?
छाता छैन अब त्यति, अब मान्छेहरू अब छाता बनाउनु त्यति आएको छैन। अब नयाँ नयाँ किनिहाल्छ, त्यतिको छाता पनि आएको।
पानी परेन र नआएको हो कि मान्छेहरू नयाँ नयाँ छाता किन्न थाले है, र मान्छेहरू पुरानो त्यति मर्मत गर्नु छोडे है, नयाँ किन्छ है।
पानी हजुर छोडे, नयाँ नयाँ किन्छ।
आज कतिको काम भयो त? कति कमाइ भयो आज?
आज भयो 200-300 जति भयो होला।
ए अच्छा, ल ठिक छ, त्यो पनि ओके।
बिहानदेखि बसेको 200-300 जति भयो।
एक्लै बस्नुहुन्छ कि परिवार सहित तपाईँ?
होइन, एक्लै बस्ने हो, दाजुभाइहरूसँग बस्ने हो।
ए अच्छा, ल राम्रो कमाउनुहोस् है,
हस्।
एकदम शुभकामना।
नेट चलाएको थाहा
100 रुपियाँ
यही मान्छे हो, धेरै कमाउँछ अनि धेरै बाटो बाटो कुरा पनि गर्ने हो मान्छे हो। हप्तामा चाहिँ 2-3 पटक आउने अनि धेरै पैसा कमाएर अनि जाने।
छोरो डो यति बेला आऊ। यता। सानो गाडी आउँछ छोरो, आउनु।
जुत्ता त नयाँ जस्तो छ बहिनी, अनि जुत्ता के नयाँ जस्तो छ त?
भर्खर त किनेको, भर्खरै किनेको।
कहिले किनेको? अनि के भएको त नि? किन त्यसो गरेको त?
लाउन किन त्यो लाएर पुरानो बनाएर किन सिलाउनु भनेर नयाँमा सिलायो भने राम्रो हुन्छ नि,
हो त
त्यही भएर।
बलियो होस् भनेर त्यसो गर्नुभएको? किन सिलाउनु भएको नयाँलाई त्यसरी?
लाउनलाई पक्का हुन्छ, बलियो हुन्छ, हतपत किन्नु पर्दैन, फेरि फेरि लाउनु पाइन्छ भनेर के सिलाइदिने। छोरो गाडी आयो, आऊ। दाजु तपाईँ यो सर्ट लानु है, हो कि टुप्की जान्छु न मान्छे।
म बिहानैबाट अब त्यसलाई म घर पठाइदिन्थेँ। हामीहरू अलिकति भिडभाड हुन्छ यहाँ। अब लगभग 15, 10, 12 जना भित्र छिराइरहेको
हेर्नु न। मैले त झ्याउ भएर आउनु।
तपाईँ हिँड्नुभएको हो? आजले कमाइ पुग्यो? ल शुभ यात्रा है तपाईँलाई।
आउने बेलामा म दिइहाल्छु। 30मा दिए, 35 दिए,
यो फिटिङ हुने पर्यो त भाइ। बाबु हुन्छ? वाह
म नभएर
वाह, ल
आज 3 दिन भइसक्यो त साबुन।
साथीले बनायो त यार। अर्को दाइले त गाह्रो मानेको थियो बुढाले है, झ्याउ मानेको थियो बुढा मान्छेले।
प्याज चाहिँ एउटा मुठो कसैले
ओ दोकान सार्ने हो त? ओ होला। तपाईँले किन यता सार्नु भएको भाइ?
अहिले बाइकहरू हुन्छ नि।
ए यो खाली ठाउँ देखेर बाइक राख्छ भनेर सारेको?
61,000 प्लस 49,000 भनेपछि लगभग 1,82,000 भनेपछि 1,20,000 पुग्यो।
सबै हाम्रो फाट्न लाग्यो।
ल बर्सातले डिस्टर्ब गर्ने पऱ्यो नि त अब।
लाग्ने बेच्नै लाग्ने।
पैसा खस्नु आँटेछ है गोजीबाट यार, गोजाबाट राम्रो गर्नु है।
बटन लाउँछु नि म यार।
अब बल्ल व्यवस्था भयो है।
हजुर,
बाबुको नाम के हो तपाईँको नाम?
राजन रोक्का।
घर थाहा पाएर भन्यो भने त
हजुर,
तपाईँ एक दिन पनि बिराउनु यहाँ आउनुलाई,
बिग्रिहाल्छ नि कहिले घरतिर पनि काम पर्छ,
तपाईँको चाडबाड होइन,
चाडबाड।
पानी ओहिरिगयो यार
अब चुप्पो लाएर बस्ने हो नि त अब।
हो। ल मेरी बाबु छातै भत्काइदियो यार, झन्डै मायाको छाता पनि। पर्यो के हो तेरो विचार हेर। सडक पेटीमा काम गरेर खाने मान्छेहरूको हेर्नुहोस् त यहाँ बिजोग। सहरमा बसाएर कमाएको मात्रै देख्न सकिन्छ, तर यस्तो बिजोग हामीले कल्पना पनि गर्न सकेको हुँदैनौँ। तरकारी ल्याएको छ त्यो भ्यानमा, तर ओह्राल्नै सकेको छैन। अहिले हेर्दा हेर्दै हाम्रो छाता बनाउने र जुत्ता सिउने भाइको यहाँ डुबानमा परिसक्यो दोकान।